This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
यो इमेल रहेको छ, 32 वर्षीय अविवाहित पुरुष हुँ भनेर लेख्नु भएको छ।
हजुर,
म कामको सिलसिलामा विदेशमा छु। मैले यौन इच्छा पुरा गर्न हस्तमैथुनको सहारा लिने गरेको छु।
ओके।
मैले पहिला पहिला हस्तमैथुन गर्दा मेरो वीर्य निकै बाक्लो र सफा थियो। अहिले मेरो वीर्य चौलानी जस्तो पातलो र फिक्का देखिएको छ। डाक्टर साहब, कतै मैले धेरै हस्तमैथुन गरेर मेरो वीर्य सकिएको त होइन? के यस्तो पातलो वीर्यले भोलिका दिनमा मेरो सन्तान होला त भनेर उहाँले जिज्ञासा राख्नु भएको छ।
ओके, आजको प्रोग्राम चाहिँ हस्तमैथुनमै घुमिरहेछ।
हजुर।
कुरो कस्तो छ भने वीर्य निर्माण हुनको लागि पनि त समय चाहिन्छ नि त, होइन? केही चिजहरूको निर्माण गर्नको लागि त्यसको सर्टेन समय चाहिन्छ। त्यो समय नहुन्जेलसम्म त्यसको प्रयोगलाई हामीले बढी मात्रामा बढीभन्दा बढी प्रयोग गरिरह्यौँ भने त्यसको स्कार्सिटी बढ्दै जान्छ। त्यो स्कार्सिटी बढ्दै गए पछाडि त्यसको प्रोडक्सन भन्दा पनि त्यसको प्राप्त गर्ने अवस्था चाहिँ नि कम हुँदै जान्छ। जस्तै भनौँ न, फर इक्जाम्पल नेपालको कन्टेक्समा ग्यास सिलिन्डर, होइन, त्यसको उपयोगकर्ता बढ्दै गए, मान्छेहरू बढ्दै गइसके पछाडि के हो भन्दाखेरि ग्यास कम्पनीले त्यसको माग पुरा गर्न सकेन। पुरा गर्न नसकेपछि के हुन्छ भन्दाखेरि थोरै मात्र ग्यास देखियो। अब ग्यासको सिलिन्डर थोरै मात्र भएपछि के हुन्छ, एउटा घरले त्यो ग्यास सक्यो भने उसले त्यो अर्को ग्यास प्राप्त गर्नुको लागि हप्ता 10 दिनसम्म कुर्नै पर्ने बाध्यता स्थिति आउँछ। नकुरिकन उसँग अप्सनै छैन।
अप्सनै छैन।
त्यही भएर चाहिँ नि उसले फेरि के गर्छ भन्दाखेरि अर्को कम्पनीको सिलिन्डर साइडमा राखिरहेको हुन्छ। त्यो साइडमा राख्नु आफ्नो ठाउँमा छ, तर के छ भने समथिङ एक्स भन्ने ग्यास कम्पनीबाट लिएको ग्यास सिलिन्डर अब त्यो सिद्धिसकेपछि त्यही एक्स कम्पनीबाट तुरन्तै ग्यास प्राप्त गर्यो भने पो रमाइलो हो त। त्यसलाई कुर्नु परेपछि त त्यहाँ त झन्झट हुने भयो नि। लाइक that मेरो भनाइको मतलब के भन्दाखेरि कुनै पनि कम्पनीले, कुनै पनि वस्तुले, कुनै पनि शरीरले एउटा सर्टेन चिज सर्टेन समयमा यति मात्रामा प्रोडक्सन हुन्छ, बनाउँछ भन्ने कुरा चाहिँ नि पहिलेदेखि नै निर्धारित भएर आइरहेको हुन्छ।
हजुर हजुर।
अब त्यो प्रोडक्सनको भन्दा पनि त्यसको कन्ज्युम्सनलाई बढी ध्यान केन्द्रित गर्यो भने, निर्माण भन्दा नि त्यसलाई प्रयोगमा चाहिँ नि बढी ध्यान केन्द्रित गरियो भने त त्यो निर्माणले त त्यो प्रयोग गर्नेलाई त परिपूर्ति गर्न सक्दैन।
हजुर। सक्दैन।
त्यो नगर्ने बित्तिकै के हुन्छ, या त त्यो सामान पातलिँदै जान्छ या त त्यो सामान चाहिँ नि थोरै मात्रै आउँछ। Like that. अब उहाँले भनिरहनु भएको छ, उहाँको प्रश्नमै उहाँको उत्तर छ। उहाँले के भन्नुभएको थियो भन्दाखेरि विदेश जानुभन्दा पहिले आकल झुकल हस्तमैथुन गर्थेँ, त्यसमा बाक्लो बनाउँछ। यस अफकोर्स, त्यसमा कुनै दोमो नै छैन। किनभने कहिलेकाहीँ हस्तमैथुन गर्दाखेरि त त्यो कलेक्सन भएर बसिरहेको वीर्य, त्यसभित्र रहेको शुक्रकीटहरू त कन्सन्ट्रेटेड भएर बसिया हुन्छ, निक्लिँदाखेरि पनि बाक्लो भएर निक्लिन्छ। र हामीलाई थाहा भएकै कुरा हो, कुनै पनि पुरुषको वीर्यको कलर भनेको चाहिँ क्रिमी व्हाइट भन्छौँ हामी, होइन, अलिकति घिउ आकारको हुन्छ भनिन्छ। अब त्यो बाक्लो भएपछि त पहेँलो अलिकति त्यस्तै खाले देखिन्छ। तर जब उसले धेरैभन्दा धेरै हस्तमैथुन गर्न थाल्यो, हस्तमैथुन गर्ने फ्रिक्वेन्सी, त्यसको जुन गर्ने मात्रा र उसले शरीरले बनाउने शुक्रकीट निर्माण गर्ने अथवा वीर्य निर्माण गर्ने मात्रामा त फेल खायो नि त कम्बिनेसन, होइन। एकातिर प्रयोगकर्ता चाहिँ धेरैभन्दा धेरै बढी भयो भने उहाँ चाहिँ निर्माण गर्ने ठाउँमा त निर्माण आफ्नै तालले बनिरहेको हुन्छ, त्यसलाई परिपूर्ति गर्न सकेन।
हजुर।
त्यो कारणले गर्दाखेरि के छ भने अब त्यहाँ शुक्रकीट रहित सहितको वीर्य निष्कासन गर्नुको साटो अथवा चाहिँ धेरै जमेर बसेको वीर्य निष्कासन गर्नुको साटो थोरै थोरै बढी मात्रामा आउने भएपछि बिस्तारै त्यो सिमेन्ट पनि पातलिँदै गयो।
हजुर।
वीर्य पातलिँदै गइसके पछाडि अनि पछि चाहिँ नि पानी जस्तो आएको अनि आउँदै नआएको अवस्था आउँछ। अब जो मित्रले प्रश्न गरिराख्नु भएको छ त्यसमा चाहिँ मैले यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने मैले तपाईँलाई यति मात्र भन्न सक्छु, तपाईँले गर्नुभएको हस्तमैथुनको जुन फ्रिक्वेन्सी छ, मात्रा छ, त्यो चाहिँ बढी भयो हो। विदेशमा हुँदाखेरि आफूलाई कुनै अप्ठ्यारो नपरोस् भन्नको लागि बाहिर अरू केटीसँग गइन्न, तर यसको मतलब यो होइन कि तपाईँले चाहिँ नि हस्तमैथुन नगरिकन बस्नुहोस् भन्न खोजे पनि होइन। हस्तमैथुन गर्न सक्नुहुन्छ, यौन चाहनालाई सन्तुष्ट पार्नको लागि, यौन चाहनालाई शान्त पार्नको लागि हस्तमैथुन गर्न सक्नुहुन्छ। त्यो एकदम सेफ तरिका हो, किनभने भोलि कुनै केटीसँग शारीरिक सम्पर्क गरेको रेड ह्यान्ड पक्रियो भने अथवा शारीरिक सम्पर्क गर्दा गर्दै केटीलाई केही समस्या भयो अथवा केटा मान्छेलाई केही समस्या पऱ्यो भने भोलि त्यो अर्काको देशमा त विभिन्न प्रकारका कानुनमा लाग्छ नि त।
त्यो कानुनबाट उम्किनको लागि, त्यस्ता प्रकारका तनावहरूबाट उम्किनको लागि तपाईँले आफैले स्वतःस्फूर्त रूपमा आएको यौन चाहनालाई समेट्नको लागि, शान्त गर्नको लागि तपाईँले जुन हस्तमैथुन गरिरहनु भएको छ त्यो राम्रो हो, तर त्यसलाई सन्तुलित तरिकाबाट प्रयोगमा ल्याउनुहोस्। हरेक दिन जस्तो हस्तमैथुन नगरिदिनु होला, दिनमा एकचोटिभन्दा पनि बेसी हस्तमैथुन नगरिदिनु होला। यौन चाहना आएको बेलामा हस्तमैथुन गरिदिनुहोस्, तर मान्छे तपाईँ काम गर्न जानुभएको छ, सधैँ हस्तमैथुन गरेर सधैँ यौन चाहना आइरहने पनि त होइन नि, होइन? आए पनि त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो। हप्तामा 2-3 चोटि हस्तमैथुन गर्नु भने पुग्छ, होइन? तर बेसीभन्दा बेसी गर्न थाल्नुभयो भने तपाईँको शरीरले जति मात्रामा निर्माण गरेको शुक्रकीट छ, जति मात्रामा निर्माण गरेको वीर्य छ, त्यो त फटाफट सकिँदै जान्छ र फाइनल्ली निर्माण गर्न लागि परेको जुन वीर्यको केही अंश, शुक्रकीटको केही अंश मात्र बाहिर आउँदाखेरि पातलो देखिने हो। त्यसैले कुनै रोग जस्तो लाग्दैन मलाई। तपाईँले गर्नुभएको हस्तमैथुनको मात्रालाई बढी भएको मात्र हो, त्यसलाई कम गर्नुहोस्। र यदि कुनै रोग छ कि भनेर थाहा पाउनको लागि चाहिँ तपाईँले एकचोटि सिमेन टेस्ट, हामीले सिमेन एनालाइसिस भन्दछौँ, त्यो गर्न सक्नुहुन्छ। र मलाई लाग्छ सिमेन टेस्टमा पनि त्यस्तो नेगेटिभ अथवा पोजिटिभ फाइन्डिङ आयो जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, जस्तो उहाँको के पनि जिज्ञासा थियो भने भोलि वैवाहिक जीवनपछि मेरो बच्चा होला नहोला भन्यो भने।
हो, त्यही त, त्यही कुरा मैले भनेको नि त, सिमेन टेस्ट गर्नुहोस् भनेको कारण त्यही हो। सिमेन टेस्टमा के देखिन्छ भने सङ्क्रमण भएको छ कि शुक्रकीट सङ्क्रमण भएर चाहिँ नि वीर्य भट्टाभट के अरे शुक्रकीट भट्टाभट मरेको छ कि वीर्य सङ्क्रमित भएर, त्यो थाहा हुन्छ। र भोलिका दिनहरूमा अहिलेको जुन एउटा वाटरी स्टाइलको जुन सिमेन छ, त्यो सिमेनमा शुक्रकीटको मात्रा, त्यसको क्वालिटी कति छ, त्यसबाट पनि त थाहा हुन्छ कि भोलि गएर उहाँले चाहिँ नि बच्चा उत्पादन, सन्तान उत्पत्तिमा उहाँको प्रमुख भूमिका रहन्छ कि रहँदैन भनेर।
रहँदैन, त्यसको लागि सिमेन टेस्ट गर्नै पर्ने हुन्छ।
त्यसैले सिमेन टेस्ट चाहिँ गर्नुपर्छ। हजुर
हेलो,
हजुर हजुर,
नमस्कार।
नमस्कार। हजुर, मेरो समस्या छ सर। हजुर,
हजुर भन्नुहोस्।
यो लिङ्ग चाहिँ तपाईँको उत्तेजित नहुने यो कुनै रोगको कारणले हो के हो? मेरो उमेर तपाईँको चाहिँ 43 वर्षको भयो।
हजुर हजुर। प्रेसरहरूको औषधिहरू, सुगरको औषधिहरू केही खानु भएको छ?
नै कुनै औषधि खाएको छैन सर मैले।
ओके।
यो त्यो समस्या भएको मेरो 10-12 वर्ष भयो होइन।
ओ, तपाईँ अहिले 42 वर्ष हुनुहुन्छ, 10-12 वर्ष हुनुहुन्छ, 30 वर्ष, 43 वर्ष हुनुहुन्छ,
43,
नै म अहिले तपाईँको चाहिँ म 43 वर्षको उमेर भयो सर। म
43 वर्ष हुनुभयो, तर 10-12 वर्षदेखि यो समस्या भइरहेछ
10-12 वर्ष भयो त्यो समस्या भएको सर।
भनेपछि 29 वर्षदेखि नै यो समस्या आइरहेछ,
हजुर हजुर
29-30 वर्ष होइन गर्नुभयो नि?
होइन त?
हजुर
हजुर।
ओके, भनेपछि यति बेलासम्म तपाईँले कुनै औषध उपचार गर्नुभएको छैन?
औषधि उपचार केही पनि गर्दैन सर। अब त्यो त्यस्तो अब को कारणले अब लुगा अब लाज जस्तो लाएर त्यसरी भयो।
ओके, ठिक छ। हजुर।
अब पछि त्यहाँनिर अब त्यो चाहिँ म त बिचमा केही सुधार हुन्छ कि भन्ने लाग्यो आफूलाई विश्वास होइन। त्यो विश्वास सुधार भएन, नभइसकेपछि अब त्यस्तै अब यहाँ त्यस्तो उपचारको पनि ठाउँ छैन होइन। त्यही भएर अब त्यत्तिकै हो। यो कार्यक्रम हेरेर मैले चाहिँ के होला भनेर यसरी बुझौँ भन्नु खोजेको।
तपाईँले केही ठिक छ, हाम्रो फोन काट्यो के अरे है।
हजुर
अब कुरो कस्तो हुन्छ भने उहाँले 10-12 वर्षदेखि भन्नुभएको छ भनेपछि त 28-29 वर्षको उमेरदेखि नै उहाँलाई यस्तो समस्या भएको रहेछ भन्नु पनि पऱ्यो।
भएको, हजुर
अब यौन उत्तेजना हुँदै हुँदैन भने चाहिँ नि हामीले के कति कारणले हुँदैन भन्ने कुरातिर खोज्नुपर्छ। अब त्यसमा चाहिँ तपाईँको साइकोलोजी होल जस्तो मलाई लाग्दैन, किनभने साइकोलोजिकल रूपमा त यो 10-12 वर्षको दौरानमा त केही न केही परिवर्तन भइसकेका हुनुपर्ने थियो, तर एक तमासले यौन उत्तेजना नभइरहेको अवस्था देखिन्छ। त्यस कारणले शारीरिक कमी कमजोरी हुन सक्छन्। शारीरिक कमी कमजोरीमा तपाईँको खानपान रहनसहनको शैलीको कुराले पनि हुनसक्दछ। तपाईँ खानेकुराहरू टाइममा खानुहुन्न, एक्सर्साइजहरू गर्नुहुन्न भने त्यसले गर्दा पनि यस्तो समस्या निम्ति आएको हुनसक्दछ। अर्को भनेको तपाईँको शरीरमा जुन कोलेस्ट्रोल लेभल, बोसोको मात्रा कम के बढी भएर पनि यस्तो भएको हुनसक्दछ। अर्को भनेको हर्मोन लेभल कमी भएर पनि यस्तो भएको हुनसक्दछ। अर्को भनेको तपाईँ बस्ने ठाउँमा वरिपरि गुजुमुच्च गाउँ घरहरू छ, घाम ताप्न पाइन्न र तपाईँ आफै पनि घाम ताप्नुहुन्न भने त्यसको कारणले गर्दाखेरि पनि यस्तो समस्या परेको हुनसक्दछ। त्यस कारणले गर्दाखेरि हामीले यसमा सेक्स हर्मोनको level, vitamin D3, vitamin B12 यी सबै जाँच गर्नुपर्ने हुन्छ। त्यसको लागि जुन तपाईँले अघि भन्नुपर्ने देखाउने ठाउँ पनि छैन कहीँ भन्नुभएको छ, होइन। तपाईँ काठमाडौँमा हुनुहुन्छ नि, काठमाडौँमा नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरहरू तपाईँले पाउन सक्नुहुन्छ। जस्तै यो कार्यक्रमको प्रायोजक रूपमा रहेको माता मनोकामना आरोग्य केन्द्रमा पनि प्राप्त गर्न सक्नुहुन्छ डाक्टर साहबहरूलाई। Dhanvantari Ayurveda hospital and research centre धुमधारामा पनि भेट्न सक्नुहुन्छ। त्यसै गरिकन यस्तै प्र्याक्टिस गर्नुहुने अन्य डाक्टर साहबहरू पनि हुनुहुन्छ, उहाँसँग पनि तपाईँले भेट्न सक्नुहुन्छ। अब वास्तविक कुरा चुरो कुरोहरू पत्ता लगाएर औषध उपचार गऱ्यो भने त पक्कै पनि समस्या समाधान हुन्छ। र तपाईँले जस्तै मेरो यौन उत्तेजना हुँदैन, पटक्कै हुँदैन भनेर चुप लाएर बस्नुभयो भने जति तपाईँलाई त्यस्तो समस्या हुँदैन भनेर चुप लाएर बस्नुहुन्छ, त्यति तपाईँलाई चाहिँ नि शारीरिक सम्पर्कप्रतिको वितृष्णा बढ्दै जान्छ र भएको यौन शक्ति पनि हराएर जान्छ। तसर्थ म चाहन्छु तपाईँको त्यो हराएर गएको यौन चाहनालाई फेरि प्रस्फुटन गर्न कोसिस गर्नुहोस्। त्यसको लागि एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टरलाई भेट्नुहोला र उहाँसँग सल्लाह लिनुहोस्। आवश्यक पर्ने रगतहरू जाँच पर्ने रहेछन् भने जाँच गर्नुहोला, त्यसअनुसार औषध उपचार गर्नुहोस्, पक्कै पनि सुधार आउनेछ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।